22 गतेको रात्रिमा यानि 22 गतेको रात्रिमा चन्द्रग्रहण लाग्दैछ र चन्द्रग्रहण लाग्दै गर्दाखेरि जुन व्यक्तिले यी चारवटा कामहरू गर्दछ भने उसको जीवनमा सदैव सुख, शान्ति, समृद्धि सदैव बनिरहने गर्दछ र जिरोबाट हिरोसम्म पनि पुग्दछ पनि भनेर भनिएको छ। यो ग्रहणको समयमा के कस्ता कार्यहरू गरेर हाम्रो जीवनहरूमा ग्रहजन्य पीडाहरू र त्यस्तै गरेर नवग्रहजन्य पीडाहरू र त्यस्तै गरेर ग्रहणजन्य पीडाबाट निवृत्ति प्राप्ति गर्न सकिन्छ त? कुन मन्त्रको जप गर्ने, के कार्यहरू गर्ने र कुन ठाउँमा गरिएको जप विशेष गरेर अझै फलदायक रहने गर्दछ, यो सम्पूर्ण विषयवस्तुहरू र यो ग्रहणको समयमा गर्न नहुने अनि गर्नुपर्ने विशेष गरेर के कार्यहरू हुन् ती सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा ओम सोम सोमाय नमः भनेर पनि लेख्न नभुल्नुहोला र कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला। ग्रहण समय भनेको एउटा दुर्लभ समय हो र यस्तै ग्रहणलाई कुर्नको लागि अब करिब धेरै वर्ष, करिब 90 वर्ष नै पर्खिनुपर्छ भनेर पनि खगोलविद अनि इतिहासविदले यसलाई बताएका छन्। र यो 90 वर्ष यताकै यो शक्तिशाली भयङ्कर खतरनाक खग्रास चन्द्रग्रहण लाग्दैछ जुन भदौको 22 गते यानि भोलिको दिनमा लाग्दैछ मित्र अनि महानुभावहरू। र अब यो ग्रहण कुन कुन नक्षत्र या कुन राशिमा यो ग्रहण लाग्दैछ त? जुन शतभिषा नक्षत्र अनि पूर्व भाद्रपदा नक्षत्रमा ग्रहण लाग्ने भएको कारणले गर्दा यो ग्रहण भने जुन तपाईको जन्म नक्षत्र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्ति र शतभिषा नक्षत्र भएका व्यक्तिहरूको लागि भने यो ग्रहण भने विशेष गरेर अनिष्ट फलदायक रहेको छ। हुन त अन्य राशिलाई पनि अनिष्ट फल प्रदायक समय रहेको छ, तर भए पनि कुम्भ राशि भएका व्यक्तिहरूलाई भने विशेष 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 अनिष्ट प्रदायक समय रहेको छ त। यो अनिष्ट फललाई शुभतामा परिणत गर्नको लागि के के गर्ने त? र अब सबैभन्दा पहिले ग्रहणको सूतक कति बजेदेखि कति बजेसम्म प्रारम्भ हुँदैछ त? जुन भदौको 22 गते आइतबारको दिन दिउँसोको 1:11 करिब ग्रहण सुरु हुनुभन्दा पूर्व 9 घण्टा अगाडिदेखि नै ग्रहणको सूतककाल प्रारम्भ हुने गर्दछ। र जुन प्राप्ति भएको छ जुन विक्रम सम्वत 2082 साल भदौको 22 गते 1:11 भने ग्रहणको सूतककाल प्रारम्भ हुन्छ र 1:11 भन्दा पश्चात भने भोजन आदि कार्यहरू गर्नु हुँदैन। यो समयमा भने जुन वृद्ध, अपाङ्ग, असहाय, दुखी, रोगी व्यक्तिले भोजन गरे तापनि अन्य सकुशल भएका आत्म अलिकति ऊर्जावान व्यक्तिहरूले र युवा अवस्थाका व्यक्तिहरूले यो समयमा भोजन गर्नु हुँदैन र भोजनले के गर्दछ त? व्यक्तिलाई रोगी बनाउँदछ पनि भनेर भनिएको छ। र अब ग्रहणको विशेष गरेर लाग्ने समयदेखि छोड्ने समयसम्मलाई अगाडि बढाउँ। जुन लाग्ने समय रहेको छ 10:11 ग्रहण लाग्नेछ भने ग्रहणको समाप्ति भने 2:41 भने ग्रहणको समाप्ति हुनेछ अथवा ग्रहण छोड्नेछ। र अब यो करिब 3 घण्टा 30 मिनटसम्म लाग्ने ग्रहणले जुन ग्रहण लागे तापनि 1 घण्टा 33 मिनटसम्म भने पूर्ण खग्रासको रूपमा भने यो ग्रहण देखिनेछ अथवा खग्रासको रूपमा पूर्ण अन्धकारमय अवश्यमेव छाउनेछ मित्र अनि महानुभावहरू। र अब यो समयमा के कस्ता कार्यहरू गर्नुपर्दछ त? सबैभन्दा उत्तम कार्यहरू के रहेको छ त? सबैभन्दा कहिले विशेष गरेर विचार गरौँ। र तपाईँ घर नजिकै कुनै गङ्गाजी अथवा पवित्र नदी रहेको छ भने गङ्गाजीमा गएर तपाईँले स्नान आदि कार्यहरू गर्नुहोस् र हाम्रो जपलाई प्रारम्भ गर्नुहोस्। र त्यस्तै गरेर ग्रहणको समाप्ति भइसकेपछि अथवा ग्रहणको मोक्ष भइसकेपछि पूर्ण स्नानहरू गर्नुहोस्, जब भगवानलाई निवेदन गर्नुहोस्, भगवानलाई प्रणाम गर्नुहोस्। भगवान दुःख अनि कष्टमा हुनुहुन्छ यो समय भने र भगवान कष्ट अनि दुःखमा भएको समयमा जसले उहाँलाई पुकार गर्दछ, आराधना गर्दछ भने उसको जीवनमा सदैव भने भगवानको कृपा सदैव बनिरहने गर्दछ अथवा भइरहने गर्दछ मित्र अनि महानुभावहरू। र योमा कुन मन्त्रहरूको जप गर्ने त? तपाईको सबैभन्दा इष्ट आराध्य देवताको मन्त्र जप्नु उपयुक्त मानिने गर्दछ। कसलाई इष्ट मान्नुहुन्छ र कसलाई आराध्य मान्नुहुन्छ, यी देवताहरूको मन्त्रहरू जप्नु पनि विशेष गरेर सिद्धिदायक मानिने गर्दछ। र यो ग्रहण समय भनेको एउटा अमृत फल प्राप्ति गर्ने समय रहेको छ, जुन जुनसुकै मन्त्रहरूलाई पनि छोटो समयमा पनि सिद्धि प्राप्ति गर्न सकिन्छ अथवा देवताको कृपा प्राप्ति गर्न सकिने हुने गर्दछ। र यो समयमा के कस्ता कार्यहरू गर्नु हुँदैन? यहाँमा कुनै पनि काम्य कामनाहरू, दीप कलश गणेशको पूजनहरू गरेर हवनादि कार्यहरू गरेर ग्रह शान्ति गर्न हुँदैन। र अमुक कार्य सिद्धि होस् म यो पूजा गर्दछु भनेर भाकल आदि गर्ने कार्यहरू गर्नु हुँदैन। यो समयमा कुनै पनि नित्य नैमित्तिक काम्य कामनाहरू पनि यो समयमा गर्नु हुँदैन। यस्ता कार्यहरू गर्दा पनि पूर्ण फल प्राप्ति हुँदैन अथवा यो दूषित मानिने गर्दछ र भगवान स्वीकार गर्नु हुँदैन मित्र अनि महानुभावहरू।
र गर्ने कार्यहरू भने जति सक्नुहुन्छ भगवानको नामहरू जप गर्नु र आँखा बन्द गर्नु, ध्यानमा बस्नु र तपाईँको मनमा भएका अभिलाषा, मनमा भएका इच्छाहरू भने अवश्य त्यहाँ पुकार गर्न नभुल्नुहोला, जसले जीवनहरूमा एउटा सकारात्मक चिजको उदय भएर र नकारात्मक चिजहरू सदैव नष्ट अनि नाश भएर जानेछ मित्र अनि महानुभावहरू। र अब यो भइसकेपछि करिब चारवटा राशिहरूलाई विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। ती कुन कुन राशि रहेका छन् भने मेष राशि, वृष राशि, कन्या राशि अनि धनु राशि। यी चारवटा राशि भएका व्यक्तिहरूको जीवनमा रङ्गमञ्च जस्तै गरेर जीवनहरूमा पनि रङ्गीन बन्नेछ। आनन्दता अनि कान्तता, कान्ति प्राप्ति गर्ने समय भने चार राशिले प्राप्ति हुँदैछ भने आठ राशि भएका व्यक्तिहरूको जुन लगाएको बाली नालीमा आएको असिनाले प्रभाव पार्नेछ अथवा यिनीहरू अलिकति दुखी बन्नेछन्, अलिकति चिन्ता थपिएर जानेछ, रोगको शिकार बन्नुपर्नेछ, स्त्रीहरूबाट पीडा बनिरहेको छ, शरीरहरूमा कष्ट, त्यस्तै गरेर व्यय हुने जस्ता तमाम आठवटा राशि भएका व्यक्तिहरूलाई रहनेछन्। त ती कुन कुन आठवटा रहेका छन्? जुन पहिलो राशि रहेको छ मिथुन राशि, दोस्रो राशि रहेको छ कर्कट राशि, तेस्रो राशि रहेको छ सिंह राशि, चौथो राशि रहेको छ तुला राशि, पाँचौं राशि रहेको छ वृश्चिक राशि, छैटौं राशि रहेको छ मकर राशि, सातौं राशि रहेको छ कुम्भ राशि अनि आठौं अनि अन्तिम राशि रहेको छ मीन राशि। यी आठवटा राशि भएका व्यक्तिहरूलाई पनि ग्रहणको शुभ फल प्राप्ति हुने विशेष गरेर यहाँ योगहरू देखिएको छैन अथवा ग्रहणले पनि विशेष गरेर प्रभाव पार्नेछ, यिनीहरूले ग्रहण हेर्न मिल्दैन। र पहिले बताएका मेष राशि, वृष राशि, कन्या राशि अनि त्यस्तै गरेर धनु राशि, यी चार राशि भएका व्यक्तिहरूले खुलम खुल्ला खुलस्त हिसाबले यो ग्रहणलाई हेर्नु उपयुक्त भने विशेष गरेर मानिने गर्दछ। र त्यस्तै गरेर तपाईँले पूजा स्थानमा भने भगवानका फोटाहरू छन् भने, मूर्तिहरू छन् भने जुन भगवानलाई सायंकालीन समयमा भने सायं दीपहरू प्रज्वलित गरिदिने र ग्रहण यदि ग्रहणको मोक्ष प्राप्ति भइसकेपछि स्नान गर्ने र भगवानलाई पनि स्नान गरेर त्यहाँ धूपबत्तीहरू र भगवानलाई भोगहरू लगाइदिनु पर्दछ। र यदि तपाईँको घरमा पूजा कोठा छैन भने त केही भएन र पूजा कोठा बनाउनु भएको छ भने यो कार्य अनिवार्य गर्नुहोला, नत्र देवताहरू सदैव रिसाउनु हुने गर्दछ। र बालगोपाल अथवा श्रीकृष्ण कन्हैयालालको तपाईँ उपासक हुनुहुन्छ भने अवश्यमेव भने यी कार्यहरू अवश्यमेव गर्नुहोला, जसको कारणले गर्दा ग्रहणको शुभ आशीर्वाद, शुभ कृपा भने अवश्यमेव मिल्नेछ अथवा भइरहनेछ, रहिरहनेछ। यी कार्य भने अवश्यमेव गर्नुहोला। राधे राधे। ग्रहणको फल शुभ मिलोस्, कल्याणमस्तु। राधे।